चाहिँ कतिको हुँदो रहेछ निर्वाचनका सन्दर्भमा चाहिँ?
शक्ति दुरुपयोग हुन्छ नि, किनभने मनी मसल र म्यानिपुलेसन भन्ने कुरा विगतमा पनि थियो, अहिले पनि भइरहेको हुन्छ। अब ठुल्ठुला राजनीतिक दलहरूले आफ्नै किसिमको चाहिँ शक्ति प्रदर्शन गर्ने र अनि अब त्यसैले अलिकति भनौँ न पछाडि परेका पारिएका खास गरेर महिलाहरू, आदिवासीहरू अथवा अन्य क्षेत्रको जुन निर्वाचनको मैदान समतल हुनुपर्छ भने चाहिँ नि लेभल प्लेइङ फिल्ड भन्छ कि निर्वाचनमा निर्वाचनको मिति तिथि तोकिसकेपछि सबै समान हैसियतमा झर्नुपर्छ, एकचोटि तल त्यो मैदानमा खेल्नुपर्छ, त्यही सम्म मैदानमा खेल्नुपर्छ कि त्यहाँ होचो अग्लो होइन, धनी गरिब होइन, ठुलो सानो भन्ने कुरा केही पनि हुँदैन। त्यो चाहिँ मेन्टेन हुन सकेको छैन क्या। अनि यो जसको शक्ति उसको भक्ति भन्ने सिद्धान्त अथवा सर्भाइभल अफ the फिटेस्टको सिद्धान्त निर्वाचनमा आएर तपाईँ त्यति कुरा पनि के नबुझिरहेकोमा देख्छु भनेदेखि नि निर्वाचनमा हार्यो भने त जेल जानु पर्दैन नि त। अड्डा अदालतमा मुद्दामा हार्यो भनेदेखि जेल जानुपर्ने हुनसक्छ, पेनाल्टी तिर्नुपर्ने हुनसक्छ, यसमा त दण्डनीय पनि हुँदैन भन्दाखेरि यो त सेवाको लागि हो, तर यहाँ व्यवसायको लागि जसरी पनि जित्नुपर्छ भन्ने मान्यताले गर्दाखेरि अलिकति त्यो बलको प्रयोग, यो ब्रेन पावर प्रयोग गर्नुपर्ने हो अहिले, ब्रेन पावर, तर मसल पावर पनि प्रयोग भएको देखिन्छ। तर मसल पावरको प्रयोग योपालि अलिकति कम देखिन्छ बाहिर हेर्दाखेरि, किनभने यो सूचनाको सुनामी र हाम्रो यो मानसिक रूपमा स्वतन्त्र मतदाताहरू जसले एउटा विचार बनाउँछन् त्यो विचारलाई नै तोडमरोड गर्ने र एउटा उसमा लगेर चाहिँ ककुनमा लगेर हाल्ने किसिमको चाहिँ सूचनाको बाढी चाहिँ यो खास गरेर एआईको दुरुपयोग गरेर तपाईँको चाहिँ एल्गोरिदम प्रयोग गरेर चाहिँ गरिरहेको छ। त्यसले गर्दाखेरि यो पहिलोचोटि यसरी यस किसिमको घटनाहरू देखियो। मैले एउटा निवेदन के गरौँ भने सङ्ख्याकै हिसाबले गर्दाखेरि गत वर्ष भनेको यो गत वर्षको 3 महिनाको दौरानमा मात्रै टिकटकले एउटा सूचना बाहिर ल्याएको छ, त्यो तथ्याङ्क कि 3 महिनाको बिचमा नेपालीहरूले 28 लाख फेक कन्टेन्टहरू चाहिँ अपलोड गरे, 28 लाख नेपालीले।
त्यो सामाजिक सञ्जाल र त्यो दुष्प्रचारले कस्तो प्रभाव पार्दो रहेछ निर्वाचनमा?
भन्दाखेरि ओहो, त्यो त दुनियाँभरकै कुरा हो। यो मान्छेहरूलाई तपाईँ आफ्नो विचारै बनाउन दिँदैन क्या त्यो अल्गोरिदमले। तपाईँ किनभने अहिले हात हातमा मोबाइल हुन्छ, हात हातमा तपाईँ केही कुराहरू हेर्न मन लाग्छ होइन, हेरिन्छ पनि, किन सूचना पनि हेर्नु पऱ्यो के भइरहेछ भनेर। जब एउटा भिडियो यहाँ हेरिन्छ, एउटा भिडियो हेरिसकेपछि अब त्यसले तपाईँलाई यति इन्डक्ट्रिनेसन गराउँछ नि कि त्यसले तपाईँलाई त्यो भावमा यसरी लैजान्छ कि त्यो तपाईँको मानसिक रूपमा र तपाईँको मनोवैज्ञानिक रूपमा नि तपाईँलाई एउटा भावमा सुनामी लिएर जान्छ क्या। तपाईँले नचाहँदा नचाहँदा पनि तपाईँ त्यसमा प्रवेश गर्नुपर्ने बाध्यात्मक स्थिति बनाउँछ। र अर्को फेक कन्टेन्ट भनेको चाहिँ त्यो एआई चलाइसकेपछि तपाईँले तपाईँका सपोर्टरहरूको सङ्ख्या तपाईँले खोज्नु पर्दैन क्या, एआईले नै जेनेरेट गरिदिन्छ। फरक फरक कन्टेन्ट हाल्दैन भनेर पनि भनिदियो भने फरक फरक कन्टेन्ट हालिदिन्छ, फरक फरक तपाईँको चाहिँ रिमार्क्सहरू हालिदिन्छ होइन, त्यो तपाईँ कमेन्टहरू गरिन्छ नि, फरक फरक प्रकृतिको पनि हालिदिन्छ। गर्दाखेरि तपाईँले 10,000 हजुर।
यो यसको न्यूनीकरण।